tvnepali.com.
कहाँबाट आउनु? ए साइला, साइला, छोरो खोइ त? यसो बाख्रालाई घाँस काटिदिन्थ्यो कि भनेर नि।
छोरो त हिजैदेखि ज्वरो आएर सुतिरहेछ।
कहाँबाट ज्वरो आउनु, भात माराहरू। हिजो त त्यतै आउँदै कुद्दै थियो त।
होइन बा, ज्वरो त आइरहेछ, घटेको पनि छैन। डाक्टरकोमा लाने कि के गर्ने गर्ने भइरहेछ।
ए हो र, हेरौँ न त त्यसो भात माराहरू। खै ए होइ ए होइ, केटो त गलिसक्यो क्या हो, भित्रभित्रै पाकिसके जस्तो छ नि त।
खै हिजो मासु नखा भन्दा भन्दै मासु खाथ्यो।
ए हो र, मासु त बिखै हो नि, सानो लापरवाहीले छोरो गुमाउने भइस साइला।
होइन बा, त्यस्तो जटिलै भयो जस्तो लाग्दैन मलाई।
कहाँबाट नहुनु जटिल, हेर आँखा साखा भाँसिएका छन्, पेट पनि फुलेको छ। खै साइला, छोरो फर्कने छाँटकाट त देखिनँ है मैले त। बल्ल बल्ल सातवटी छोरीपछि जन्मिएको छोरो कति दुःखले हुर्काएको थिए। साइला, तेरो खपरमा त छोरो लेखा छैनै क्या हो?
होइन बा, त्यसो भए स्वास्थ्य चौकीतिरै लानुपर्छ कि यसलाई।
स्वास्थ्य चौकीतिर लगेर त कहाँबाट बाँच्नु, तै अलि ठुलो अस्पताल आम्दा घोबैतिर लगिस् भने चाहिँ पार लाग्न सक्छ कि त? यसको अवस्था हेर्दा त केही भन्न सकिन्न जस्तो छ साइला।
हेलो भाइ। हजुर। छोरो त साह्रै सिकिस्त भयो जस्तो छ, के गर्ने होला?
ए हो, ल म आएँ।
ल ल।
खै के फोन घुमाउँछस् हो साइला? ए नारी नै चल्न छाडिसके।
लौ न, डाक्टर साहब पनि आउनु भएछ। लौ न डाक्टर साहब, यो त सिकिस्तै बिरामी भएछ।
पार लाग्ला र यो?
हाँ गर्ने, जिब्रो देखाउने, लामो सास लिने, लामो सास लिने, छोड्ने, लामो सास लिने, छोड्ने। आत्तिनु पर्ने त्यस्तो केही छैन, बिरामी सामान्य छ। यो मौसम परिवर्तनको कारणले हो। तातो पानी चाहिँ खान दिनु, एक दुई दिनमा चाहिँ आफै आराम हुन्छ।
कहाँबाट आफै निको हुनु? अहिलेको डाक्टरले के नै पो जानेका हुन्छन् र, एक थोकको भन्छन्, अर्कैको उपचार गर्छन्। लौ साइला, के गर्छस् गर, म चाहिँ लाग्यो।
युट्युब च्यानल टिभी नेपाली सब्स्क्राइब गर्न नभुल्नु।